नमस्कार, म झापाली कान्छा अभिषेक। कोरोना संक्रमितको जोखिम र देश नै लकडाउन भइरहेको यो सङ्कटपूर्ण अवस्थामा म बारादशी गाउँपालिकाभित्र रहेका सावधानी तथा लापरवाहीको अपडेट तपाईँहरूमाझ यो भिडियो मार्फत गराइरहेको छु। आज म बारादशी गाउँपालिकाभित्र एपिएफ अर्थात् आर्मी पुलिस फोर्सले यस गाउँपालिकाभित्र चालेको सुरक्षाको बारेमा जानकारी लिएर तपाईँहरूमाझ आएको छु। बारादशी गाउँपालिका वार्ड नम्बर 1 मा रहेको एपिएफ अर्थात् आर्मी पुलिस फोर्सले अहिले सुरक्षा व्यवस्थालाई एकदम कडा गरेको छ। नेपाल भारत खुल्ला सीमा क्षेत्र रहेका कारण भारतबाट नेपालमा भित्रन सक्ने सम्भावनाका कारणले गर्दाखेरि यतिखेर एपिएफले पिण्डलबारी र भारतको डोरिया सीमा क्षेत्रमा अहिले एपिएफले आफ्नो अस्थायी शिविर खडा गरेर सुरक्षालाई एकदम कडाइ गरेको छ। प्रहरी नायब निरीक्षक नारायण प्रसाद गौतमको कमान्डमा 13 जनाको टोली सीमा क्षेत्र वारी र पारी गरेर अहिले परिचालन गरिएको अवस्था छ। सीमा सुरक्षा तथा अहिलेको कोरोना भाइरसका कारण उक्त स्थानमा सीमा नाकाबन्दी गरी सुरक्षा प्रदान गर्नका लागि अस्थायी शिविर खडा गरिएको उहाँहरूले जानकारी दिनुभएको छ।
हाम्रो यो भागडुबा बिओपी स्थापना भएको चाहिँ नेपाल सरकारको चाहिँ म्यान्डेट अनुसार 7-7 किलोमा चाहिँ सीमा सुरक्षालाई चाहिँ बिओपी राख्ने भन्ने कुराले चाहिँ एउटा स्थापना भएको हो। हाम्रो बिओपीको पिलरको सुरक्षाको साथसाथै यहाँको स्थानीय जनताहरूलाई समेत हामीले सुरक्षा दिने काम गरिरहेका छौँ र केही पर्दाखेरि यो बारादशी गाउँपालिकाभित्रको हाम्रो जिम्मेवारी इलाकाभित्रमा चाहिँ हामीले ड्युटी टेकअप गरेर चाहिँ जनतालाई शान्ति सुरक्षा प्रतिबद्ध दिने काम गरिरहेका छौँ। जुन हाम्रो यो अस्थायी पोस्ट खडा भएको चाहिँ यो पिनलबारीमा, यो अस्थायी पोस्टले चाहिँ जुन अहिलेको लकडाउनको उसले चाहिँ पारीबाट आउने मान्छेहरू चाहिँ यतातिर घुसपैठ नहुनु भन्ने हिसाबले चाहिँ हामीले यो खडा गरेको हो र चाहिँ त्यहाँ पारीको एसएसबीसँग समन्वय गरेर हामीले चाहिँ पिलरको सुरक्षाको साथै यो बाहिरबाट इन्डियाबाट नेपालतर्फ आउने चाहिँ व्यक्तिहरूलाई चाहिँ रोक्ने काम गरेर बिरामी छ भने उतै नेपालको छ भने नेपालतिर ल्याउने र इन्डिया छ भने इन्डियातिर चाहिँ उता फर्काउने चाहिँ काम हामीले त्यसैको लागि सुरक्षाको लागि बसेको हो।
दर्शकबिन, कोरोना सङ्क्रमणको जोखिम छ, देश नै लकडाउनको अवस्था छ। हामी पनि धेरै यताउता हिन्डुल गर्ने अवस्था छैन। हामी पनि सुरक्षित अवस्थामा बस्नुपर्नेछ। अत्यावश्यक सामग्री किनमेल भन्दा बाहिर ननिस्किनुहोला, घरमै सुरक्षित साथ बस्नुहोला भन्दै आज म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।